कलाकारितामा लाग्नको लागि भनौँ, एड मेकिङमा भनौँ, म्युजिक भिडियोमा काम गर्नको लागि भनौँ, प्यारेन्ट्सले त्यति सपोर्ट गरेको हाम्रो नेपाली सोसाइटीमा हुँदैन।
हो, हजुर हजुर।
फ्यामिली सपोर्ट, बाबा मम्मीको सपोर्ट कस्तो रह्यो?
फ्यामिली मेरो खासमा मामुको इन्ट्रेस्ट नै कलाकार बन्नु थियो बच्चैदेखि हुँदाखेरि।
ओके, उहाँ आफू ब्युटिसियन भएर पनि होला
अनि हजुर, अनि उहाँले थुप्रै मुभीहरू पनि गर्नुभयो।
गर्नुभयो। ओके
अनि म चाहिँ एउटा यस्तो छोरी जन्माउँछु जो कलाकार बनोस् भनेर चाहिँ म छोरी जन्माउँछु भनेर भन्नुभएको थियो अरे के मामु।
ओके,
अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पूजा गरेर मागेर पाएको भन्नुहुन्छ क्या मलाई चाहिँ।
अब यति ट्यालेन्टेड याङ्सुलाई बाबा मम्मीले गाली चाहिँ कतिको गर्नुहुन्छ?
गाली त गरिहाल्नुहुन्छ नि।
याङ्शु आफूलाई चाहिँ नि आफूले आफूलाई कतिको सफल भएँ जस्तो लाग्छ तपाईँ?
म चाहिँ सक्सेस चाहिँ एउटा स्टेप्स हो होइन, त्यो स्टेप्समा चाहिँ म अझै गइरहेको छु।
ओके
Let's not से त्यो सफल भएँ, म एकदम सक्सेसफुल भइसकेँ भनेर चाहिँ म लिँदिनँ हजुर, तर म त्यो स्टेप्स चढिरहेको छु।
ओके, छैन। ओके
अब त्यो सक्सेसफुल हुनलाई त हार्डवर्क चाहियो, मेहनत चाहियो, अझै धेरै कुरा गर्न बाँकी छ। अझै यति सानो उमेरमा म आफूलाई सक्सेसफुल भए चाहिँ भन्दिनँ।
ओके, जब तपाईँको मिस एसई भयो अथवा टिन टुरिज्म एम्बेसेडर भयो, तपाईँलाई विनर भनेर चाहिँ स्टेजमा भनियो, कस्तो फिल भएको थियो?
हजुर हजुर, एकदमै कस्तो खुसी भयो। खुसी भन्नाले पनि त्यो अर्कै एक्साइटमेन्ट हुन्छ नि, किनभने कति महिनादेखि I was into that training अनि सबै कुरा यो चाहिँ हाम्रो फेसन एराले अर्गनाइज गर्नुभएको थियो।
ओके ओके, नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। मैले किन मल्टी ट्यालेन्टेड भनिरहेको छु भने ब्युटी पेजेन्टहरूमा जाँदाखेरि पनि उहाँ विनर भनेको एक किसिमको रियालिटी सो नै भनौँ न, त्यसपछि चलचित्रमा पनि काम गरिराख्नु भएको छ। अर्को कुरा म्युजिक भिडियोमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, त्यसको साथसाथै अब एडहरूमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ र एसईईमा योचोटि उहाँले ए ल्याएर पास हुनुभएको छ। भनेपछि पढाइमा पनि अब्बल, कलाकारितामा पनि अब्बल, अब विभिन्न प्रकारको पेजेन्टमा पनि अब्बल। किन मैले भनिरहेको छु भने उहाँ मिस एसईई 2024 को विनर हुनुहुन्छ, नम्बर 1। अर्को भनेको टिन टुरिज्म एम्बेसेडर वर्ल्ड 2024 को पनि विनर हुनुहुन्छ। भनेपछि उहाँ एकदमै मल्टी ट्यालेन्टेड र अलि सानो मान्छे एसई भनेपछि मेरो साथमा हुनुहुन्छ याङ्शु श्रेष्ठ। याङ्शु, स्वागत छ यहाँलाई र याङ्सुलाई धेरै धेरै बधाई, मिस एसई हुनुभएकोमा बधाई, त्यसपछि एसईईमा ए ल्याउनु भएको त्यसको लागि पनि बधाई, अनि कलाकारितामा पनि राम्रो गरिराख्नु भएको छ।
Thank you so much. Thank you, thank you, thank you. हजुर
नाइ नबन्नु ल 4, आदि तुफान 2, 35 भन्दा बढी म्युजिक भिडियो, धेरै धेरै बधाई छ।
हजुर, Thank you so much.
अनि यो बधाई दिएपछि त त्यो लड्डु सड्डु लिएर आउनु पर्दैन त,
अब नेक्स्ट टाइम आउँदा।
त्यस्तो कहाँ हुन्छ त्यो? नेक्स्ट टाइम त भने नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मिस नेपाल भएर आउने हो।
यस।
ग्रेट ग्रेट, रमाइलो छ पढाइमा, रमाइलो छ लाइफ अथवा ब्युटी पेजेन्ट नै भनौँ न यसलाई होइन, यसमा छ अथवा कलाकारिता, कुन चाहिँमा चाहिँ याङ्सुले इन्जोय गरिरहनु भएको छ?
हजुर हजुर, म चाहिँ सबै सेक्टरतिर इन्जोय गरिरहेको छु। सबै डिफ्रेन्ट डिफ्रेन्ट पार्ट छ नि त सबै नै, सो सबै एकदम रमाइलो नै छ।
ओके, यता अब मिस एसी यता क्राउन लाएर आइराख्नु भएको छ, 35 भन्दा बढी म्युजिक भिडियोमा काम गर्नुभयो, एससीईमा ए आइसक्यो, सबैतिर ट्यालेन्टेड।
हजुर,
तर याङ्सुले भन्दाखेरि चाहिँ नि कुन चाहिँमा चाहिँ म अझ वाउ यसमा चाहिँ अझ पर्फेक्ट छु भन्ने लाग्छ?
म त आफूलाई एजुकेसनमै भन्छु, किनभने योलाई चाहिँ अब मेरो यताको फिल्डलाई चाहिँ म एउटा प्यासनले मात्रै हेर्छु, अनि फर्स्टमा त प्रायोरिटी त एजुकेसन नै हो।
एजुकेसनमा। ओके ओके, याङ्शु अब एसईईको विनर हुनुभयो, एसई पनि दिनुभयो, याङ्सुमा त्यस्तो के कुरा थियो आज यो क्राउनको साथमा चाहिँ याङ्शु र राज श्रेष्ठको भेट भएको छ?
हजुर, म चाहिँ सायद कन्फिडेन्ट थिएँ होला, अनि म चाहिँ आफूमा एउटा आत्मविश्वास थियो ममा जित्छु भनेर, अनि एउटा मेहनत हार्ड वर्किङ थिएँ म, त्यही भएर I think यो क्राउन र मेरो चाहिँ भेट भएको होला।
ओके, त्यसपछि त तपाईँ टिन टुरिज्म एम्बेसेडर पनि हुनुभयो,
हजुर,
त्यसको लागि चाहिँ याङ्सुमा के थियो ताकि त्यो पनि विनर? यो वर्ष दुईवटा टाइटल राम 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 राम।
हजुर।
बाबा मम्मी त मक्ख हुनुहुन्छ होला, छोरीले 15-16 वर्षको उमेरमा विनर भएको भएकै सबैतिर राम्रो गरिरहेको छ।
हजुर। हजुर, यो टिन टुरिज्म चाहिँ एक्चुअली चाहिँ इन्टरनेसनल इभेन्ट थियो, अनि जसमा चाहिँ मैले नेपाललाई रिप्रेजेन्ट गर्न पाएको थिएँ।
ओके,
अनि मलाई चाहिँ टिन टुरिज्ममा चाहिँ जित्नुभन्दा पनि नेपाललाई रिप्रेजेन्ट गर्नु नै एउटा ठुलो कुरा थियो मलाई, मेरो लागि चाहिँ एकदम प्राउड कुरा थियो त्यो चाहिँ।
गुड।
अनि पछि गर्दा गर्दै कम्पिट गर्दा गर्दै चाहिँ अब जिते पनि, त्यसको लागि गडलाई पनि thank you भन्न चाहन्छु। साथसाथै मेरो पेरेन्ट्स नभएको भए चाहिँ म I think यहाँ आउँदिनँ थियो होला।
नर्मल्ली याङ्शु, अब यो टाइटलको लागि जाँदाखेरि भनौँ, कलाकारितामा लाग्नको लागि भनौँ, एड मेकिङमा भनौँ, म्युजिक भिडियोमा काम गर्नको लागि भनौँ, प्यारेन्ट्सले त्यति सपोर्ट गरेको हाम्रो नेपाली सोसाइटीमा हुँदैन।
हजुर। हजुर। हजुर।
कलाकार बन्ने हो भनेर गयो भने उस्तै पऱ्यो भने एक दुई चट्कन दिएर झापड दिएर पढाउनु, तँलाई पढ्नु भने छैन होइन।
हो।
हामीले बिहानदेखि बेलुकासम्म आफ्नो सन्तानलाई भन्ने भनेको के हुन्छ, पढ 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 होइन।
हो। हजुर।
तर याङ्सुलाई त्यस्तो इन्भाइरोमेन्टै भएन जस्तो लाग्छ। फ्यामिली सपोर्ट, बाबा मम्मीको सपोर्ट कस्तो रह्यो?
फ्यामिली मेरो खासमा मामुको इन्ट्रेस्ट नै कलाकार बन्नु थियो बच्चैदेखि हुँदाखेरि।
ओके, उहाँ आफू ब्युटिसियन भएर पनि होला
अनि हजुर, अनि उहाँले थुप्रै मुभीहरू पनि गर्नुभयो।
गर्नुभयो। ओके
अनि म चाहिँ एउटा यस्तो छोरी जन्माउँछु जो कलाकार बनोस् भनेर चाहिँ म छोरी जन्माउँछु भनेर भन्नुभएको थियो अरे के मामु।
ओके,
अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पूजा गरेर मागेर पाएको भन्नुहुन्छ क्या मलाई चाहिँ। सो मामु
भने त याङ्सुलाई जन्माउनका लागि ठुलै तपस्या गर्नु परेछ।
त्यस्तो त होइन, तर लाइक मामुको इन्ट्रेस्ट पनि थियो एउटा, अनि त्यसले गर्दा मलाई अझै धेरै प्लस पोइन्ट भयो।
अनि ओके, मामुको त इन्ट्रेस्ट देखियो, बाबाको इन्ट्रेस्ट थियो कि थिएन?
बाबाको पनि थियो, मामु र बाबा दुवैको इन्ट्रेस्ट थियो।
थियो।
अनि त्यत्तिकै अब मैले पनि त्यत्तिकै हार्डवर्क गरिरहेको छु उहाँहरूको इच्छा पुरा गर्न।
ओके
Not only पेरेन्ट्सको, मेरो पनि फिल्ड, मेरो इन्ट्रेस्ट नै यहीँ छ।
ओके,
सो फ्यामिली सपोर्टले गर्दा पनि मलाई एकदमै सजिलो भएको छ।
अहिले खुसी हुनुभएको होला बाबाआमा पनि, एसियामा पनि छोरीले टप भई, यता मिस एसियामा पनि टप भई, अब क्लासमा पनि एकदमै ट्यालेन्ट, इसिएमा त अवार्ड विनर मैले थाहा पाएसम्म होइन, चाहे डान्स कुरा गरौँ, चाहे म्युजिकको कुरा गरौँ, चाहे डिसिप्लिनको कुरा गरौँ, सबैतिर बाबा मम्मी खुसी हुनुहुन्छ?
हजुर। हजुर। हजुर, हुनुहुन्छ एकदमै।
कुन चाहिँ कुराले चाहिँ बढी बाबा मम्मीलाई खुसी दिए जस्तो लाग्छ? फिल्ममा काम गरेर, एडमा काम गरेर, म्युजिक भिडियोमा काम गरेर, अथवा एसई यस्तो यो ब्युटी पेजेन्टमा भाग लिएर
मेरो पेरेन्ट्स चाहिँ खासमा यो कुरामा चाहिँ तिमी धेरै पर्फेक्ट छौ, यसमा धेरै राम्रो छौ भनेर कहिले भन्नुहुन्न, किनभने सबै कुरामा चाहिँ तिमीले हात हालिरहेको छौ, त्यो ठुलो कुरा हो, सबै कुरा भ्याइरहेको छौ, राम्रो गर भन्नुहुन्छ होइन।
भन्नु होइन? ओके
त्यो एउटै कुरामा फोकस गर, यो मात्र हो भनेर चाहिँ त्यसरी भन्नु हुँदैन, सबै कुरामा you have to be perfect भन्नुहुन्छ मलाई चाहिँ।
ओके, अब यति ट्यालेन्टेड याङ्सुलाई बाबा मम्मीले गाली चाहिँ कतिको गर्नुहुन्छ?
गाली त गरिहाल्नुहुन्छ नि।
के कुरामा सबभन्दा याङ्सुले धेरै गाली खाने काम भनेको चाहिँ केमा खान्छ ल?
गाली खाने रिसेन्टली चाहिँ मैले घरको काम नगरेर गाली खाएर हुन्छु।
भनेपछि अल्छी नम्बर 1।
अल्छी त छैन, तर अब मलाई आउँदैन क्या त्यो काम गर्न, अनि त्यसपछि मिस्टेक्स त भइहाल्छ।
ओके,
त्यही पनि अब गाली नखाएर कोही पनि बच्चा ठुलो हुँदैन, सो गाली त सबैजनाले खाइहाल्छ।
थप्पड त खाँदैन।
थप्पड चाहिँ खाएको
कति भयो थप्पड? बाबा मम्मीको पिटाइ नै नखाएको चाहिँ कति हो?
पिटाइ त त्यस्तो पिटाइ भनेर चाहिँ खाएको छैन, छैन, छैन।
खाएको छैन, अझ खाएको छैन। याङ्शु, म एकछिन यसैको कुराकानी गर्छु होइन, कतिको सफल भए जस्तो लाग्छ?
हजुर। हजुर।
अब मैले देख्दाखेरि त याङ्शु सफल नै जस्तो लाग्छ, जुन जुन ठाउँमा तपाईँले काम गर्नुभयो, हात हाल्नुभयो, सफलै भयो जस्तो लाग्छ। याङ्शु आफूलाई चाहिँ नि, आफूले आफूलाई कतिको सफल भएँ जस्तो लाग्छ तपाईँ?
मलाई चाहिँ, म चाहिँ सक्सेस चाहिँ एउटा स्टेप्स हो होइन, त्यो स्टेप्समा चाहिँ म अझै गइरहेको छु।
ओके
Let's not से त्यो सफल भएँ, म एकदम सक्सेसफुल भइसकेँ भनेर चाहिँ म लिँदिनँ।
ओके, छैन।
हजुर, तर म त्यो स्टेप्स चढिरहेको छु।
ओके
अब त्यो सक्सेसफुल हुनलाई त हार्डवर्क चाहियो, मेहनत चाहियो, अझै धेरै कुरा गर्न बाँकी छ। अझै यति सानो उमेरमा म आफूलाई सक्सेसफुल भए चाहिँ भन्दिनँ।
ओके, कतिको म्यानेज गर्न सजिलो हुँदो रहेछ याङ्शु? यता कलाकारितामा पनि, मिस एसियामा पनि पार्टिसिपेट गर्न समय लाग्यो होला, पढाइ आफ्नो ठाउँमा छ, कतिको गाह्रो हुँदो रहेछ?
हजुर। हजुर।
अब परिवारलाई त अब काम गर्दिनँ भनिहाल्नुभयो, हेर्दै अल्छी त देखिनुहुन्न। यता म्यानेज गर्नु चाहिँ कतिको सजिलो हुँदो रहेछ?
सजिलो त छैन, सबै कुरा गाह्रो नै छ, तर अब त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ अलिकति फोकस गर्छु।
छैन है, छैन है। ओके,
अनि साथसाथै अब पेरेन्ट्सको सपोर्टले गर्दा पनि सजिलो भएको छ अहिलेसम्म, तर प्रेसराइज पनि हुन्छ कहिलेकाहीँ सबै कुरालाई ह्यान्डल गर्न, तर अहिलेसम्म चाहिँ मैले म्यानेज गरिरहेको छु।
त्यो पनि है। ओके, ए गरिआएको छैन। जब तपाईँको मिस एसई भयो अथवा टिन टुरिज्म एम्बेसेडर भयो, तपाईँलाई विनर भनेर चाहिँ स्टेजमा भनियो, कस्तो फिल भएको थियो?
हजुर हजुर, एकदमै कस्तो खुसी भयो। खुसी भन्नाले पनि त्यो अर्कै एक्साइटमेन्ट हुन्छ नि, किनभने कति महिनादेखि I was into that training अनि सबै कुरा यो चाहिँ हाम्रो फेसन एराले अर्गनाइज गर्नुभएको थियो, अनि जसमा चाहिँ हाम्रो सिइओ आनन्द सर हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु।
ओके ओके,
अनि यो 2 मन्थको जर्नीमा चाहिँ एकदमै हेक्टिक भयो, प्रेसर भयो, अनि सबै कुरा ह्यान्डल गर्न गाह्रो पनि भयो, तर लास्ट मोमेन्टमा जब त्यो सबै मैले गरेको मेहनतको रिजल्ट आयो तब चाहिँ एकदमै अर्कै एक्साइटमेन्ट अनि खुसी, मेरो फेस नै अर्कै थियो कि त्यति बेला।
ओके ओके, कसलाई सम्झिनु भयो त्यो क्राउन लाउने बेलामा नाम एनाउन्स हुँदाखेरि?
अफकोर्स मेरो मामुलाई सम्झेँ मैले, हजुर, किनभने यता यो प्याजेन्टमा जाऊ भन्ने नै फर्स्ट पर्सन नै मेरो मामु हो, अनि उहाँले नै यति मेहनत गर्नुभयो ड्युरिङ this 2 month, अनि फर्स्टमै मामुलाई।
मामुलाई। okay, मैले सुनेको कुरा क्या, किन याङ्शु चाहिँ मिस एसी भयो अरे थाहा छ?
हजुर हजुर,
पढाइमा पनि ट्यालेन्ट, स्कुलमा पनि ट्यालेन्ट, College अब मुभीमा पनि काम गरिरहेको मान्छे, एड काम गरिरहेको, यसलाई दिउँ, यसलाई जिताइदिउँ हो?
thank you. होइन होइन, त्यस्तो होइन।
होइन है, होइन। ओके,
प्याजेन्ट र यो मुभीको इन्डस्ट्री चाहिँ टोटल्ली डिफ्रेन्ट छ।
फरक छ होइन?
हजुर, प्याजेन्टमा चाहिँ हाम्रो इन्टेलिजेन्टलाई पनि चेक गरिन्छ कि, किनभने we have to face different people, अनि उहाँहरूले गर्ने क्वेसन एन्सर्सहरू भयो होइन, अनि हाम्रो पर्सनालिटीदेखि लिएर हामीले कसरी अरूसँग बिहेभ गरिरहेको छौँ त्यो कुरामा पनि अलि धेरै फोकस हुन्छ भने अब मुभीमा त you have to go अनि स्क्रिप्ट भएपछि you have to dialogue delivery गर्नु पऱ्यो होइन, तर प्याजेन्ट is totally different.
दिन्छ। okay, Okay,
मलाई पनि थाहा थिएन होइन, किनभने म पनि अब जान्थेँ, स्क्रिप्ट पढ्थेँ, प्र्याक्टिस गर्थेँ, डायलग हुन्थ्यो, suit, action camera, this all. अनि प्याजेन्टमा आएपछि चाहिँ एकदमै नै डिफ्रेन्ट हुँदो रहेछ।
डिफ्रेन्ट हुँदो रहेछ। ओके, अब म मुभीको कुरा गर्छु है त।
हजुर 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 हजुर
दुईवटा मुभीमा काम गर्नुभयो, नाइना भन्नु र चार यहाँको डेब्यू मुभी थियो।
हजुर,
मुभी इन्डस्ट्रीमा चाहिँ किन लाग्नु भएको?
Movie interest.
Interest नै बच्चादेखि नै इन्ट्रेस्ट थियो?
हजुर हजुर,
कहिलेकाहीँ मेरो यो मुभीमा लाग्दाखेरि, कलाकार बन्दाखेरि मेरो पढाइ बिग्रेला जस्तो चाहिँ लाग्दैन थियो? धेरैको बिग्रेको छ नि, बिग्रिन्छ नि, सकेसम्म परिवारले त कलाकार नबने भन्छन्, पढाइ नसकिन्जेल।
बिग्रेको त
मैले पनि मेरो छोरालाई त्यही भन्छु अहिले, हट कहाँ हुन्छ पढ्नुपर्छ भनेर गाली गरिरहेको हुन्छु।
हजुर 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 हजुर।
त्यस्तो लाग्दैन थियो कलाकार बन्छु भन्दाखेरि चाहिँ कतै मेरो पढाइ बिग्रिने हो कि, मेरो डिसिप्लिनमा चाहिँ वर्स भनेर झन् नराम्रो भनिदिने हो कि टिचरहरूले, त्यस्तो लाग्दैन थियो?
अब त्यो लाग्न त लाग्थ्यो, तर त्यस्तो भन्नाले पढाइ म यस्तो मलाई कहिले पनि त्यो हुन्छ नि, म पढाइलाई छोडेर अरू गर्छु भनेर चाहिँ थिएन कहिले पनि, त्यो भएर पनि होला सायद।
ओके, थिएन। ओके,
अनि बच्चैदेखि अब मामुसँग सुटिङमा जान्थेँ, अनि सानो हुँदाखेरिदेखि नै, अनि सबै बच्चैदेखि मैले त्यही मात्रै इन्भाइरोमेन्ट भयो कि मेरो चाहिँ।
त्यो भएर पनि अलिकति इजी भयो।
हजुर, इजी भयो।
नाइ नबन्नु र चार सुरुवात भयो, त्यो फिल्ममा किन अफर गरियो होला याङ्सुलाई?
हजुर, खै त्यो त मलाई पनि थाहा छैन। अब त्यति बेला सानै थिएँ म, अनि एकचोटि बोलाउनु भयो विकास अङ्कलले, अनि उहाँहरूलाई भेटेपछि अनि अर्को दिन नेक्स्ट डे होला I guess suit सुरु भयो।
ओके
अनि
याङ्शु, अब नाइ नभन्नुको त सिरिज आएको आएकै गर्छ नि होइन, त्योभन्दा अरूमा रिपिट हुनु भएन क्यारे होइन? कारण
भएन। कारण अब खोइ के भन्ने, कारण छैन।
थाहा छैन, सुहाउने रोल भएन होला, त्यही भएर भएन।
यस्तो भयो त्यो बेला फेरि म ठ्याक्कै नाइ नभन्नुला पछि हलक्कै बढेँ, अनि न सानो न ठुलो भएँ क्या म चाहिँ, त्यो भएर नि होला मेबी।
वृद्ध बालिका हुनु होइन? ओके, कस्तो रह्यो नाइ नबोल्नु चारको एक्सपिरियन्स कस्तो रह्यो याङ्शु?
हजुर, एक्सपिरियन्स त एकदमै रमाइलो भयो।
राम्रो भयो, रमाइलो भयो।
हजुर, सबैजना कस्तो फ्रेन्डली हुनुहुन्थ्यो, अनि सबैजना हजुर हजुर, डेब्यु
पल डेब्यू मुभी थियो पलजीको, सँगै काम गरियो पलजीसँग, कस्तो रह्यो पलजीसँग काम?
रमाइलो भयो अब आफ्नै ठाउँको भएर नि होला, एकदम रमाइलो भयो उहाँसँग काम गर्दा।
ए दाङको गफ दिए अहिले। ओके बाठी। अब पलजीसँग नाइ नभन्नु ल 4मा बाल कलाकारको रूपमा यहाँले काम गर्नुभयो होइन? पलजीसँगै एउटा म्युजिक भिडियोमा अपोजिट भएर उहाँको हिरोइन भएर पनि काम गर्नुभयो होइन? अब कस्तो रह्यो त एज अ पल शाहको अपोजिटमा काम गर्दा र पलले खेलेको मुभीमा बाल कलाकार भएर खेल्दाको अनुभव कस्तो रह्यो याङ्शु?
हजुर। बाल कलाकार हुँदाखेरि चाहिँ अब पल दादाले पनि एकदम कस्तो मलाई एकदम खेलाउने माया गर्ने गर्नुहुन्थ्यो होइन।
ओके, सानो थियो।
हजुर, सानो थिएँ अनि एकैचोटि म्युजिक भिडियोमा हामीले सँगै काम गर्दाखेरि
के भन्नुभयो पलजीले चाहिँ के भन्नुभयो त?
कति ठुली भएकी भन्नुभयो। अनि त्यसपछि हामीले सँगै काम गर्दा नि पल दादाले मलाई कति धेरै कुरा सिकाउनु भयो कि, अनि अकर्डिङ टु हाम्रो अहिलेको जेनेरेसन अनि अहिलेको हाम्रो इन्डस्ट्रीलाई लिएर चाहिँ उहाँले कति धेरै कुरा मलाई सिकाउनु भयो ड्युरिङ त्यही एउटा एक दिनमै होइन।
सिकाउनु भयो। ओके
अनि त्यसपछि एकजना मान्छेले चाहिँ हाम्रो मामुले चाहिँ फेसबुकमा हाल्नु भएको थियो सुट डे भनेर, अनि ठ्याक्कै एकजना मान्छेले चाहिँ त्यो पुरानो म उहाँसँग बसेको फोटो सानो बेलाको र अहिलेको हालिदिनु भयो कि।
ओके, राखिदिनु भएको थियो।
हजुर, अनि त्यो देख्दा झन् कस्तो खुसी लाग्यो,
जब तपाईँलाई चाहिँ होइन पल शाहको अपोजिटमा हुँदैछु भन्ने फिल आयो, कस्तो फिल भएको थियो?
कस्तो खुसी लाग्यो, किनभने पहिला नि गरिसकेको थिएँ अनि एकैचोटि अब ठुलो भएर उहाँको अपोजिट त गरेको थिएन पहिला, तर अहिले चाहिँ हजुर हजुर एकदम खुसी लाग्यो।
पहिला मुभीमा म्युजिक भिडियोमा चाहिँ अपोजिट नै भयो, कस्तो लागेको थियो त्यति बेला चाहिँ? पलजीलाई थाहा थियो यो म्युजिक भिडियोमा मेरो अपोजिट चाहिँ मसँग बाल कलाकार भएर खेल्ने याङ्सुले खेल्दैछ, थाहा थियो?
थाहा थियो,
के भन्नुभयो पलजीले तपाईँलाई सेटअप हेर्दा के भन्नुभयो? पहिला भेट भएन होला।
पहिला भेट भएन, उहाँले आएपछि त्यही भन्नुभयो कति ठुलो भएको, कति चाँडै भनेर। त्यही
त्योभन्दा पछाडि लगभग 35वटा म्युजिक भिडियो खेलियो, कस्तो रह्यो म्युजिक भिडियोको यात्रा?
म्युजिक भिडियोको यात्रा राम्रो भयो।
राम्रो भयो, सबै राम्रो भयो।
हजुर
अब पलसँग काम गर्नुभयो, आकाशसँग काम गर्नुभयो, एड मेकिङमा पनि लाग्नुभयो, एडमा काम गर्नुभयो।
हजुर।
कतिवटा एडमा काम गर्नुभयो अहिलेसम्म?
एड त 13-14वटा
13-14वटा गरिसक्नुभयो। पैसा धेरै कमाउनु होला है
अलिअलि।
अहिले कमाउनु।
हजुर,
मम्मीलाई अहिलेसम्म तपाईँले सबभन्दा बढी पैसा, मम्मी मैले कमाएर ल्याएको पैसा कति दिनुभएको छ?
त्यो एक्ज्याक्टली त मलाई दिनु हुँदैन उहाँहरूले, किनभने मैले म्युजिक भिडियो एड त
मम्मीलाई दिनुहुन्छ भनेपछि त याङ्शु श्रेष्ठ त पीडितै भइहाल्यो नि।
त्यस्तो त होइन
अनि सब मम्मीले कति दिनुभयो मम्मीलाई के थाहा अब बिचरा।
होइन, अब म त्यस्तो पैसालाई ह्यान्डल गर्ने सक्ने पनि भएको छैन नि त अझै।
अबदेखि चाहिँ सकिन्छ। अबदेखि कसैले चाहिँ पैसा काम गर्नु भन्यो भने मेरो पहिलो शर्त मम्मीलाई नदिने पैसा
अब हजुर, भन्ने हो।
भन्ने हो नभन्ने होइन, किनभने मम्मीलाई नै दिनुपर्छ नि त, आफूलाई थाहा हुँदैन नि त होइन।
हजुर।
अहिलेसम्मको यो अवस्थासम्म आइपुग्दा याङ्शु होइन कस्तो लाग्छ? लाइफमा कसरी बढिरहेको जस्तो लाग्छ? सोचे जस्तै भइरहेको छ अथवा सोचेको भन्दा अझै राम्रो भइरहेको छ, के छ?
मेरो चाहिँ म अब सिक्दैछु हरेक नयाँ दिन, नयाँ कुरा, नयाँ मान्छे सबैलाई चिन्दैछु अनि एभ्रिथिङ फेस गर्दैछु भर्खरै।
ओके,
अब त्यही सिकिरहेको छु अनि त्यहीलाई नै मेरो लाइफस्टाइल पनि लाइक एभ्री डे चाहिँ न्यू एक्सपिरियन्स भइरहेको छ अनि त्यही हो।
त्यही हो, सफल भए जस्तो लागेको छैन, अघि पनि भन्नुभयो होइन।
छैन। हजुर हजुर
मैले सुनेको कुरा नि, तपाईँ स्कुलमा गीत गाउनुहुन्छ अरे, गीत गाउँदाखेरि तपाईँले पुरस्कार पनि पाउनु भएको छ अरे।
हजुर, अलिअलि। हजुर।
यो मौकामा म तपाईँलाई त्यत्तिकै छोड्छु होला त, लु त अब एउटा गीत सुनौँ न आज, दर्शकलाई सुनाउँ न।
ए ओके।
भनेपछि अर्को ट्यालेन्ट पनि याङ्सुको देखिन्छ क्या। लु त।
हजुर। ओके। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारो नै तोडी, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। Thank you.
तपाईँको बाबा मम्मी कति भाग्यमानी है,
खै होला,
त्यस्तो लाग्छ लाग्दैन? तपाईँको कारणले गर्दा त तपाईँको बाबा मम्मीलाई त एकदमै प्राउड फिल हुन्छ होला, कस्तो भाग्यमानी, कस्तो राम्रो छोरी पाएको भन्ने फिल हुन्छ होला,
बाबा मम्मी भाग्यमानी भन्दा नि म चाहिँ भाग्यमानी होला।
हो? यस्तो बाबा मम्मी पाएकोमा याङ्शु पनि भाग्यमानी होइन? तर म पनि कसैको बाबा हो नि त होइन? मलाई के लाग्छ भने याङ्शु जस्तो छोरी पाउँदाखेरि त सबै बाबा मम्मी भाग्यमानी नै हुन्छ हो क्या, सबैतिर पर्फेक्ट।
Thank you. हजुर
कतिको खुसी पार्नु भएको छ बाबा मम्मी, मतलब बडो मजा लाग्यो याङ्शुले जुन जुन अब गीत त्यस्तो मिठो गाउनुहुन्छ, रेकर्ड गर्ने बेला भयो जस्तो लाग्छ, अब त रेकर्ड गर्दा हुन्छ नि।
हजुर, अब बिस्तारै ट्राई गर्छु।
अझ रियालिटी सो, अहिले त रियालिटी सोहरू पनि छ, प्लानिङ छ?
रियालिटी सोमा चाहिँ प्लानिङ छैन, किनभने त्यस्तो राम्रो गाउँछु जस्तो पनि लाग्दैन।
छैन? ओके, अहिले यो त मिठो छ,
होइन, तर रेकर्ड चाहिँ मेबी हुन्छ होला।
रेकर्ड चाहिँ गर्नुहुन्छ, रेकर्ड गरेर चाहिँ फेरि यसरी नै कुराकानी गरौँ।
हजुर, हस् हस् हस्,
हस्, ओके। अब अलिकति फेरि पढाइको कुरा गर्छु ल।
हुन्छ।
पढाइ स्कुलमा राम्रो पढाइ, एसईमा ए आयो, अबको प्लानिङ के छ त?
हजुर,
अब के पढ्ने, फ्युचर प्लानहरूको कुरा गरौँ न होइन, एजुकेसनको साइडबाट चाहिँ के छ त?
म चाहिँ खासमा मलाई साइन्स पढ्नु मन थियो, तर अब मेरो इन्ट्रेस्ट यो फिल्डमा पनि छ।
ओके,
अनि यो फिल्डमा हुँदाहुँदै अब साइन्स पढेर लाइक टाइम नदिन पाउला कि मैले भनेर पनि, अनि त्यही भएर मैले चाहिँ म्यानेजमेन्ट लिएँ।
हो हो।
अनि अब म्यानेजमेन्टबाट म चाहिँ कस्तो भन्दा म फ्युचरमा यो गर्छु भनेर ऊ भन्दा पनि म चाहिँ like I'm going with the flow के, म जे भइरहेछ भइरहेछ, ओके। म यो त्यो एउटा सेटअप लिएर चाहिँ बसेको छैन, म यही
तर कहिलेकाहीँ त्यो फ्लोमा जाँदाखेरि हराउनु पनि सक्छ नि फेरि।
हो हो एउटा गोल चाहिँ सेटअप हुन्छ सबैको लाइफमा, तर अब त्यो गोल चाहिँ ल यही नै हुन्छ भनेर त के फिक्स, भोलिको कुरा कसलाई के थाहा हुन्छ र।
ओके, तर गोल फिक्स नगरिकन अगाडि बढ्दाखेरि मिट नहोला कि अथवा विनिङ पोइन्टमा नपुगिएला कि होइन?
गोल चाहिँ सेटअप छ मेरो लाइफको छ।
छ के भन्ने त, के छ त? सुनौँ न, आज सुनौँ न त, याङ्शुको गोल के छ?
मेरो चाहिँ मैले चाहिँ अब मेरो एजुकेसनलाई चाहिँ कहिले नै छोड्दिनँ, that's my goal.
छोड्दिनँ, छोड्यो भने त बाबा मम्मीले फेरि
अनि होइन, बाबा मम्मीले मात्र होइन, त्यो त अब लाइक एजुकेसन बिना त अहिलेको जेनेरेसनमा केही पनि नै छैन कि।
हो नि। ओके
एभ्री फिल्डमा, जुन फिल्डमा गए पनि एजुकेसन is very important अहिलेको जेनेरेसनमा। सो फर्स्ट प्रायोरिटी चाहिँ मैले एजुकेसन नै हो मेरो फाइनल गोल, अलि राम्रो सक्सेसफुल हुँ मेरो एजुकेसनल पार्टमा चाहिँ।
ओके।
अनि यताको फिल्ड भनेको त छँदैछ।
एकातिर मिस एसईई भएको कारण, टिन टुरिज्म एम्बेसेडर भएको कारणले गर्दा एउटा गोल मिस नेपाल पनि हुनसक्छ, सम्भावना छ होइन?
यस, छ सम्भावना। हजुर हजुर
अब यता बाल कलाकार हुँदै अहिले कलाकार भएको कारणले गर्दा भोलि गएर फिल्मको हिरोइन अथवा एक्ट्रेस हुने सम्भावना पनि छ, त्यो सम्भावना छ।
हजुर, छ।
ओके, भोलिको दिनमा मिस नेपाल र फिल्ममा छान्नु पऱ्यो भने केलाई छान्नुहुन्छ?
म खोइ सेलेक्ट त गर्न सक्दिनँ,
र पनि एउटा होइन, ल तपाईँलाई चाहिँ एकैचोटि आयो मिस नेपालको प्रोग्रामहरू भइरहेको हुन्छ, कम्पिटिसन हुने बेला यता मुभीबाट अफर आयो भने त्यो बेला याङ्शुको रोजाइ मिस नेपालको लागि हुन्छ अथवा मुभीको लागि हुन्छ?
मेरो मिस नेपालकै लागि हुन्छ,
मिस नेपाल भनेपछि मिस नेपाल बन्न चाहिँ मन छ, किन?
किनभने like I'm into this pageant field पनि, अनि मिस नेपाल बच्चैदेखि मन पर्थ्यो कि मलाई चाहिँ, अनि मिस नेपाल जहिले हेरिराख्ने, अनि मिस नेपाल एउटा छुट्टै ब्रान्ड छ नि त, त्यही भएर।
ओके, बाबा मम्मीले टिका लाएर पनि मिस नेपाल बने भनेर भन्नुहुन्छ क्या?
होइन होइन, त्यस्तो त होइन।
भनेपछि मिस नेपाल चाहिँ बन्ने।
हजुर,
अब फिल्मको कुरा गरौँ न, अरू फिल्महरूबाट अहिले अफरहरू के भइरहेको छ?
अफर बिचमा म 10मा हुँदा चाहिँ आइरहेको थियो, तर अब पहिला चाहिँ अब 10 भनेको मेरो एससीको थियो नि त त्यति बेला, अनि कहाँ पढाइ छोडेर त जानु मिलेन, त्यही भएर अब चाहिँ गर्ने।
आयो, ओके, भएन, ओके। अब पनि अलिकति समय लाग्ला कि है? अब त बाल कलाकार बन्ने कि हिरोइन बन्ने भयो क्या?
समय लाग्छ।
बाल कलाकार बन्नु भने ठुलो भइसक्यो, हिरोइन बन्यो भने अलिकति जोडीसँग नमिल्ला कि भन्ने पनि होला।
हजुर
ओके, तपाईँलाई मानौ हिरोइनको अफर आयो, अब तपाईँलाई कोसँग काम गर्नु मन लागेको छ अहिलेको अपोजिटमा हिरो कोसँग होस् जस्तो लाग्छ?
हजुर हजुर, मलाई चाहिँ विपिन कार्की अनि अनमोल केसी।
विपिन कार्की, अनमोल केसी।
हजुर।
पल शाहसँग काम गर्नु पुग्यो?
होइन, पायो भने त गरिहाल्छु नि।
ओके, म तिनजना कलाकार, चारजना कलाकारको नाम लिन्छु ल त।
हस्।
एकजना विपिन कार्की, एकजना पल शाह, एकजना अनमोल केसी, एकजना प्रदीप खड्का। चारजना कलाकारमध्ये एकजनालाई रोज्नु पऱ्यो भने यहाँ रोजाइको हुन्छ?
म अनमोल केसी।
अनमोल केसी।
हजुर।
किन
किनभने अनमोल केसी मलाई एकदम मनपर्छ, त्यही भएर।
मनपर्छ? भेट्नु भएको छ अनमोललाई?
छैन।
अझै भेट्नु भएको छैन?
छैन।
भेटोस् लाग्छ?
अँ, लाग्छ नि।
अनि तपाईँले अनमोललाई भेट्नुभयो भने के भन्नुहुन्छ ल भन्नुहोस्।
You're doing so good भन्छु म चाहिँ।
अहिले भन्नुभयो हुन्छ नि क्यामेरा हेरेर।
Hi, if you're watching this, I'm your biggest fan. अनि हजुर चाहिँ मलाई एकदम मनपर्छ, हजुरको पर्सनालिटी, एक्टिङ, मुभिजहरू सबै हेर्छु म चाहिँ, त्यही हो।
अब मिस नेपाल ल।
हस्।
Miss Nepal Usha Khadgi, Miss Nepal Sugarekha KC, Miss Nepal Shrinkhala Khatiwada र miss Nepal Ruby Rana.
हजुर। Ruby Rana.
कतिजना रोजिदिएको कारण?
Ruby Rana is first Miss Nepal पनि।
ओके,
अनि त्यस्तै माथि चाहिँ अब अहिलेको एजमा पनि उहाँको एनर्जी हेर्नु न है, उहाँको एनर्जी चाहिँ मलाई एकदम मनपर्छ। अनि टिकटकमा होइन, लाइक एभ्रिवेयर के, टिकटकमा पनि हो तर एभ्रिवेयर हुन्छ नि।
टिकटकमा हेरेर भने अथवा हो इन्स्टामा?
उहाँको फिटनेस जर्नी अनि उहाँले जसरी अहिलेको एजमा पनि कस्तो मजाले क्यारी गरिराख्नु भएको।
एकदम। तपाईँलाई थाहा छ रुबी दिदीको छोरी पनि थाहा छ?
हजुर, मिस नेपाल।
उहाँको नाम थाहा छ?
के हजुर, प्रसिद्धि।
प्रसिद्धि।
हजुर।
ओके, अब मैले कलाकार हिरोपट्टि कुरा गरेँ, मिस नेपाल, अब हिरोइनपट्टि है त।
हजुर।
अहिले चलेको हिरोइनको नाम भन्छु है त। एकजना स्वस्तिमा खड्का, एकजना आशा शर्मा, एकजना पूजा शर्मा, एकजना वर्षा राउत। अब भन्नुहोस्
स्वस्तिमा खड्का।
कारण?
किनभने मलाई उहाँको एक्टिङ मनपर्छ अनि उहाँको मुभिजहरू पनि कस्तो त्यो हाम्रो ठ्याक्कै त्यो नेपालको जे सोसाइटीमा अहिले भइरहेको छ नि त्यहीसँग रिलेटेड हुन्छ।
ओके
अनि उहाँले त्यो ठ्याक्कै आफ्नो क्यारेक्टरमा कस्तो मजाले गर्नुहुन्छ के। सो उहाँदेखि चाहिँ म एकदमै इन्सपायर हुन्छु स्वस्तिमा खड्कादेखि, अनि उहाँ चाहिँ एकदम मनपर्छ मलाई।
हो, ओके।
अँ।
अब परिवार है, बाबा अब ट्र्यापमा पर्यो, राजदाईले ट्र्यापमा पार्यो।
हजुर हजुर।
बाबा, मम्मी, दादा।
त्यस्तो त चुजै गर्न मिल्दैन।
अनि अघि चाहिँ कुरो कुरो चुज
अनि त्यो होइन, त्यस्तो त हुँदैन अब, किनभने मिल्दै मिल्दैन।
मिल्दैन नि होइन, किनभने सबैजना आफ्नो आफ्नो ठाउँमा त प्यारो छ होइन।
अँ। हो, त्यही हजुर।
बाबा र मम्मी मध्ये कसको धेरै माया लाग्छ याङ्शु?
दुवैको लाग्छ।
दुवैको। अलिकति यस्तो छ, यस्तो हुन्छ छैन, बराबर हुन्छ। अनि गालीको कुरा गर्छु ल, बाबाले धेरै गाली गर्नुहुन्छ कि मम्मीले धेरै गाली?
मामुले।
मम्मीले गाली गर्नुहुन्छ।
हजुर, गाली भन्दा पनि अब
सम्झाउने छोरीलाई गाली, छोरीलाई सम्झाउने भनेको मामु त हो होइन, बाबा त आफ्नो काममा गइहाल्नुहुन्छ, त्यसरी मिल्दैन।
अँ हो।
अनि दादासँग झगडा कतिको पर्छ?
एकदमै।
दुईजनामध्ये को चाहिँ एकदमै त्यो बेस्ट फाइटर हो झगडा त्यहाँ घरमा?
दादा नै हो।
दादा। दादाले निउ खोज्ने, बहिनीले गएर छुकछुक गरिदिने होला कि दादाले झगडा गर्ने होला?
होइन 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 होइन, दादाले स्टार्ट गर्नुहुन्छ फर्स्टमा अनि बल्ल।
गर्नुहुन्छ। अनि बहिनीको पालो त्यसरी बहिनीले दिइहाल्ने होला फेरि
झगडा त परिरहेको छ।
पर्छ। दादासँग झगडा गरिसकेपछि नि होइन, सबभन्दा पहिला को चाहिँ पहिला बोल्न जान्छ?
हाम्रो चाहिँ त्यस्तो को चाहिँ पहिला बोल्ने चाहिँ हुँदैन, झगडा गरेको भनेर बिर्सिहाल्छ।
ओके, बिर्सिहाल्छ।
अँ।
त्यसपछि दादा भन्यो, बहिनी भन्यो, सिद्धिहाल्यो।
अँ, त्यही। अँ।
अहिलेसम्म दादाले झगडा गरेर पिटेर केही नखाइकन रिसाएर बसेको छ?
त्यस्तो त छैन।
छैन है। ओके, अब किचनको कुरा गर्छु। हस्, किचनमा जान्छ कहिलेकाहीँ झुकिएर कि जाँदैन?
हस्।
पकाउन आउँछ? आउँदैन? के पनि पकाउन आउँदैन?
आउँछ पकाउन।
के के आउँछ ल भन्नु?
मलाई चाहिँ एउटा स्पेसल फुड पकाउन आउँछ, जसलाई चाहिँ घरमा कसैलाई आउँदैन त्यो फुड पकाउन।
ओके, के भन्छ त्यो फुडलाई, के भन्छ?
लजानिया।
लजानिया।
अँ।
अनि मलाई कहिले बोलाउने खान, मलाई यस्तो भोक लागिसक्यो।
Very soon.
Okay, अनि त्यसपछि अरू के के बनाउँछ?
अनि केक बनाउन आउँछ, अनि चाउचाउ, अनि त्यति हो।
केक बनाउँछ, अनि चाउचाउ, अनि त्यति त्यति हो। भनेपछि याङ्सुलाई भन्दा मलाई अरू त आएन, एउटा कुरो मलाई पनि बनाउन आउँछ, मलाई चिया बनाउन आउँछ।
नाइस।
अर्को एउटा आउँछ, अन्डा बनाउन आउँछ, बोइल गर्न आउँछ। ओके, भनेपछि याङ्शु उस्तै उस्तै रहेछ है, किचनमा काममा चाहिँ उस्तै उस्तै रहेछ।
राम्रो। त्यही।
ओके, अब भविष्यको चाहिँ पढाइको कुरामा चाहिँ तपाईँ म्यानेजमेन्ट पढेपछि त नर्मल्ली
हजुर। बिजनेसतिर।
बिजनेसमै लाग्ने, बाबा मम्मी पनि अहिले बिजनेसमा, भने बाबा मम्मीलाई सपोर्ट हुन्छ, सबैतिरबाट सपोर्ट है।
हजुर। ओ हजुर। हजुर।
भाग्यमानीको कुरा गर्छु ल होइन।
हजुर।
दादा बाबा मम्मीको त कुरा गरिहालेँ, दादालाई कतिको प्राउड फिल हुन्छ, मेरो बहिनी याङ्शु यस्तो उस्तो भन्छ दादाले भन्छ?
दादाले एकदम मलाई चाहिँ भन्नुहुन्न, मलाई चाहिँ तैँले केही गर्दैनस् नै भन्नुहुन्छ।
हजुर।
तर कहिलेकाहीँ अब अरूबाट सुन्दाखेरि चाहिँ आफ्नो साथीहरूको अगाडि अनि अरू रिलेटिभसँग पनि कुरा गर्दाखेरि चाहिँ नानीले यस्तो गरिरहेछ भनेर चाहिँ जस्ट प्राउड।
ल भन्दाखेरि चाहिँ दादा चाहिँ ठुलो भइसक्नुभयो, कत्रो हुनुहुन्छ, कति
हजुर, ठुलो। दादा मभन्दा 10 इयर्स ठुलो हो।
ओके, एकदमै दादालाई प्राउड फिल हुन्छ।
हजुर हजुर।
हुन त यति राम्रो बहिनी भएपछि प्राउड फिल नहुने कुरा पनि त भएन, सबैतिर राम्रो गर्नुभएको छ याङ्शु, अझै राम्रो गर्दै जानु होला, शुभकामना। हस्, ओके।
Thank you. हस् हस्।
अब मसँग केही फोटोहरू छन्, चिन्नुपर्छ है त।
हजुर।
यहाँको लागि पहिलो क्वेसन रहेको छ, यसलाई यसरी ल समाउनु, यसरी समाउने।
ओके। यसरी।
अब म क्लु दिन्छु, उहाँ नेपालको एकदमै चलेको गायिका हुनुहुन्छ, अहिलेको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, विशेष गरेर आधुनिक गीतहरू, अघि तपाईँले गजल भन्नुभयो, गजल प्याटर्नमा गीत पनि उहाँले गाउनुभएको छ,
अहिले चलिरहेको।
अहिले चलिरहेको मान्छे,
बिहे गर्नुभयो?
बिहे गर्नुभएको छ
एलिना चौहान।
एलिना चौहान, अलिक अगाडि नै बिहे गर्नुभएको।
ए
उहाँको छोरी पनि अहिले अस्ति न्युज आएको थियो ड्रामामा,
ए ऊ कस्तो
ऊ अनि
अन्जु पन्त।
अन्जु पन्त। स्योर?
स्योर, मैले उहाँको गजल पनि गाएर अवार्ड पाएको थिएँ।
कुन चाहिँ गजल गाउनुभएको थियो?
धेरै माया भन्नेवाला गजल चाहिँ।
ओके, स्योर हो, हेर्नुहोस् त,
हजुर। यस।
एकदम सही जवाब।
ओके।
अर्को क्वेसन यहाँको लागि यसरी नै हो यो पनि।
हस्।
उहाँ नेपालको एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ,
अनि
मुभीमा पनि सफल, प्रोडक्सनमा पनि गर्नुभएको छ, टेलिसिरियलमा पनि सफल, गीत पनि गाउनुहुन्छ उहाँले।
ला कस्तो गाह्रो। के हास्य कलाकार भन्नु?
हास्य कलाकार वरिष्ठ सिनियर
सिनियर। ए गीत पनि गाउनुहुन्छ?
गाउनुहुन्छ।
Madan Krishna Shrestha.
Shrestha, Sure?
Sure.
अर्को अप्सन एउटा है त।
ओके।
उहाँको केही समय अगाडि मात्र एउटा फिल्म आएको थियो, सुपर डुपर हिट भयो होला।
ए हरिवंश आचार्य।
आचार्य, अघि मदन कृष्ण श्रेष्ठ भन्नुभयो, अहिले हरिवंश आचार्य भन्नुभयो, त्यहाँ दुईजना मध्ये एकजना हुनुहुन्छ।
हजुर।
ल भन्नुहोस् अब को हुनुहुन्छ? दुवैजना गायक हो।
त्यही दुवैजना हो, तर अब हरिवंश आचार्य भन्छ।
स्योर, हेर्नुहोस् त, एकदम सही जवाब।
हजुर। यस।
अर्को क्वेसन यहाँको लागि,
हजुर।
उहाँ एकदमै लोकप्रिय गायक अहिलेको, फिल्ममा पनि सफल, पप गीत पप गायक हो स्पेसल्ली।
हजुर। ए हजुर।
अब भन्नुहोस् उहाँ को हुनुहुन्छ?
गायक, फिल्म पनि गर्नुहुन्छ?
फिल्ममा त गर्नु न, फिल्ममा गीत चाहिँ गाउनुभएको छ,
ए गायक, सिङ्गर।
सिङ्गर। मेरो विचारमा नाइ नभन्नु ल चारमा उहाँले गाउनु भएको छ।
हजुर।
ल यो पनि क्लु दिएँ मैले, आफ्नै भूमिमा, तपाईँको भूमिमा, राजेश पायल राई।
ए हो। राजपाल राई।
अर्को अप्सन राखौँ, अर्को राखौँ।
हुन्छ।
त्यो मुभीमा
हजुर।
आचल शर्मासँग गाउनुभएको छ होला, उहाँको देखिन्छ कि स्क्रिनमा उहाँलाई पनि देखिन्छ।
हजुर। ए
आफ्नै मुभीमा काम गरेको गायकलाई चिन्नु भएको छैन होइन, एकदम हिट भएको थियो उहाँको गीतलाई भन्नुहोस् अब त्यो फिल्ममा हिट भएको।
हजुर। चिया कफी खाउँ होला। सुगम पोखरेल।
स्योर?
हजुर।
ल हेर्नुहोस् त, मिल्यो।
यस।
अर्को क्वेसन यहाँको लागि है।
हजुर।
ल, उहाँ नायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, याङ्शु जस्तै क्युट हुनुहुन्छ,
त्यति हो।
त्यति हो।
अरू?
पल शाहको जोडी पनि होला, एकदम पल शाहसँग नाम जोडिन्छ, दुईजनाको एकदम मिठो एक्टरहरू हेर्नु पाउँछ म्युजिक भिडियो।
उहाँ चाहिँ एक्टर हो?
एक्ट्रेस हो।
एक्ट्रेस के म्युजिक भिडियोहरू धेरै गर्नुभएको छ है, धेरै नै।
धेरै गर्नुभएको छ,
ए मुभी पनि गर्नुभएको छ, मल्लिका महत।
गर्नुभएको छ हो। स्योर?
हो।
हेर्नुहोस् त, सही जवाब। अब अर्को एकदमै चलेका नायक मध्येका एक हुनुहुन्छ अहिलेका,
हजुर। अनि चलेको नायक अहिले रिसेन्टली मुभी गर्नुभयो।
गर्नुभयो
चलेको नायक त कति हुनुहुन्छ हुनुहुन्छ।
त्यही त। अब अहिलेको अब सुपरस्टार भनिन्छ नि होइन, एकदमै सुपरस्टार मध्येका एक हुनुहुन्छ अहिलेको पुस्ताको
हजुर। मध्ये एक कि सुपरस्टार हुनुहुन्छ
मध्येको एक, उहाँ सुपरस्टारै हुनुहुन्छ।
अनमोल केसी।
साँच्चै हो?
हो।
अनि पलजी पनि हुनुहुन्थ्यो, तपाईँसँग पलजीले काम गरेको मान्छे, मैले पलजीको फोटो राखेँ कि
होइन, तर I think Anmol KC हुनुहुन्छ जस्तो लाग्यो।
अनमोल केसी नै हो होइन त?
हो।
हेर्नुहोस् त,
My guess is right.
अब सबैमा talent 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 talent. अन्तिम क्वेसन अब याङ्सुको लागि, सुपरस्टार उहाँ पनि हिरो, एकदमै नेपाली चलचित्रका एकदमै सफल स्टार मध्येका एक हुनुहुन्छ होला।
हजुर। प्रदीप खड्का।
प्रतीक खड्का अलिक पुरानो पुस्ता,
अलिक पुरानो मुभिजहरू।
थुप्रो मुभीमा गर्नुभएको छ।
आर्यन सिग्देल।
आर्यन सिग्देल लास्ट अप्सन है। आर्यन सिग्देल भन्दा पनि पुरानो नेपाली चलचित्र उद्योगमा एकदमै सम्मानित नाम मध्येका एक हुनुहुन्छ होला।
निखिल उप्रेती।
निखिल उप्रेती। स्योर?
हो।
हेर्नुहोस् त, हेर्नुहोस् त,
ए राजेश हमाल।
को को हुनुहुँदो रहेछ?
राजेश हमाल।
राय समाल होइन त? ओके, सबै मिलाउनु भयो, एउटा चाहिँ झुकिनु भयो।
Yes,
ठिकै छ, एकदमै खुसी लाग्यो याङ्शु, समय दियो धन्यवाद। यति बेला न्युज 24 टेलिभिजनमा दर्शक बसिराख्नु भएको छ आज याङ्सुसँग कुराकानी हेर्न, के भन्न चाहन्छु?
thank you. हजुर हजुर। म चाहिँ सबैभन्दा पहिला सबैजना अडियन्सलाई नमस्ते भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ म जस्ट एसईई स्टुडेन्ट हो भर्खरैको। अनि रिसेन्टको कुरा गर्ने हो भने चाहिँ अहिले एसईईमा थुप्रैजना स्टुडेन्टहरूले राम्रो मार्क्स ल्याउन सफल हुनुभएको छैन, कतिले ल्याउनु पनि भयो, त्यसको लागि कङ्ग्रेचुलेसन्स। अनि जो जसले ल्याउनु भएन उहाँहरूलाई चाहिँ don't give up भन्न चाहन्छु। अनि अझै राम्रो अपर्च्युनिटिजहरू आउँछ हाम्रो लाइफमा, this is not the end. अनि सबै जो जो दर्शकले मलाई मन पराइराख्नु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज हजुरहरूले मेरो इन्टरभ्यू हेरिदिनु भएकोमा thank you so much. अनि हजुरलाई पनि मलाई आज यहाँ इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you याङ्शु, र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा मिस एसईई 2024 का विनर कलाकार मोडल याङ्शु श्रेष्ठसँग एकदम रमाइलो कुराकानी भयो। यो सानो उमेरमा, यो 15-16 वर्षको उमेरमा यति धेरै एचिभ गर्नुभएको छ, यति धेरै सफल हुनुभएको छ। याङ्सुलाई धेरै धेरै बधाई दिन चाहन्छु र साथै आगामी दिनको लागि याङ्सुलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।